18 फेब्रुअरी 1930 खगोल विज्ञानको एक ऐतिहासिक तारा प्लुटोको एक ऐतिहासिक खोज भएको थियो। आज प्लुटोलाई ड्वार्फ प्लानेट भनिन्छ किनभने यो आकारमा निकै सानो छ। यहाँसम्म कि उपग्रह क्यालिस्टो टाइटन मुन भन्दा पनि निकै सानो छ। एरिस भन्दा पछाडिको सौर्यमण्डलमा पाइने ड्वार्फ प्लानेट हो। यस्तो सानो ग्रहको डिस्कभर गर्न निकै मुस्किल थियो किनभने सूर्यदेखि प्लुटोको एभरेज डिस्टान्स भनेको 40 एस्ट्रोनोमिकल युनिट छ। यस्तो परिस्थिति अनुसार पनि प्लुटोलाई खोज्न सकियो। खासमा भन्नुपर्दा प्लुटोलाई ग्रहको खोज एवं संयोग मात्र हो पनि भन्न सकिन्छ। सन् 1840मा आर्वेनली वेरियरले आफ्नो अध्ययनबाट यो प्रेडिक्सन गरेका थिए कि युरानस भन्दा पछाडि पनि एक ग्रह छ जसको एक्जिस्टेन्सले युरानसको गति एवं अर्बिटलाई प्रभाव पारिरहेको थियो, जसको कारण अर्बन लिभेरियरको अध्ययनमा गडबडी भइरहेको थियो। अध्ययन पश्चात उनले युरानस भन्दा पनि पछाडि एक ग्रह छ भन्ने अनुमान लगाए, जो एकदम सही थियो, जसबाट नेप्चुन भन्ने ग्रह पत्ता लाग्यो। 19औं शताब्दीसम्म पुग्दा सौर्यमण्डलको 8 ग्रह खोजी भइसकेको थियो। वैज्ञानिक अन्तिम खोजी गरिरहेको दुईवटा ग्रहमा अध्ययन गरिरहेका थिए। अन्तिमका दुई ग्रह युरानस र नेप्चुनमा भने केही गडबड छ, जसमा कुनै अर्को ग्रहको प्रभाव परिरहेको थियो, जसकारण नवौं ग्रह हुनुपर्छ भन्ने सोच वैज्ञानिक पार्सेल लोबेलले लगाए, जो एरिजोनामा लोबेल अब्जर्भेटरीको फाउन्डर पनि थिए। सन् 1894मा नवौं ग्रहको खोज गर्न एवं जानकारी प्राप्त लिनका लागि एक अभियान सुरु भयो, जुन मिसनको नाम थियो प्लानेट एक्स। 1909 सम्म नवौं ग्रहको केही अनुमान लगाइएको थियो। यही खोजकै क्रममा लोबेलको मृत्यु पनि भएको थियो। अर्का युवा वैज्ञानिक क्लाइड टिम्बोले खोजलाई जारी राखे र प्लानेट एक्सलाई त्यही ठाउँमा खोज गर्न थाले जहाँ लोबेलले अनुमान लगाएका थिए। अन्तिममा उनले यस्तो बिन्दु पत्ता लगाए जहाँ लगातार भाइब्रेट भइरहेको थियो, जुन नवौं ग्रह प्लुटो नै थियो। प्लुटोको डिस्कभर पछि यो पत्ता लाग्यो कि यसको साइज अत्यन्तै सानो छ, जसले नेप्चुन र युरानसलाई आफ्नो प्रभाव भने पार्नै सक्दैन। लोबेलले लगाएको अनुमान अनुरूप नै प्लुटोको अवस्था एवं अर्बिट उही थियो। यसै क्रममा भोयाजर 2 को क्यालकुलेसनबाट प्राप्त जानकारी अनुसार यो थाहा भयो कि प्लानेट एक्सको कोही अस्तित्व छैन। प्लुटो यति टाढा छ कि सोलर लाइट पुग्नलाई लगभग 6 घण्टा लाग्छ भने प्लुटोलाई सूर्यको परिक्रमा गर्न लगभग 248 पृथ्वी वर्षको समय लाग्छ र प्लुटोमा एक दिन पृथ्वीको 6 दिन बराबर हुन्छ। सूर्यबाट धेरै टाढा हुने भएकाले यहाँको टेम्परेचर -200 डिग्री सेल्सियससम्म छ। यो ग्रहमा अत्यन्तै चिसो भएको कारण नाइट्रोजनको एक्जिस्टेन्स आइसको फर्ममा रहेको छ। यहाँको एटमोस्फियरमा नाइट्रोजन, कार्बन मोनोअक्साइड, मिथेन आदि ग्यास प्रमुख रूपमा पाइन्छ भने नाइट्रोजनको एमाउन्ट 98% सम्म भएको अनुमान लगाइएको छ। यसको संरचनाको बारेमा ज्यादै धेरै कुरा भने डिस्कभर भएको छैन। यसको आफ्नै कुनै चुम्बकीय क्षेत्र पनि छैन। यसको अर्बिट अत्यन्तै इलिप्टिकल पाथमा हुने भएकाले जब यो सूर्यको नजिक हुन्छ यसको दूरी 330 एस्ट्रोनोमिकल युनिट हुन्छ। तब यसको एटमोस्फियरमा नाइट्रोजन फेरि ग्यासको रूपमा परिवर्तन हुन थाल्छ। जब यसको दूरी सूर्यबाट 49 एस्ट्रोनोमिकल युनिटमा पुग्छ फेरि यसको एटमोस्फियर पुरै तरिकाले जम्न सुरु गर्छ। प्लुटो नेप्चुन भन्दा पछाडिको ग्रह हुँदा पनि लगभग 20 वर्षसम्म नेप्चुनको तुलनामा सूर्यबाट अझ नजिक रहन्छ, किनभने प्लुटोको अर्बिटले नेप्चुनको अर्बिटलाई काट्छ र लगभग 20 वर्षसम्म नेप्चुन भन्दा अगाडि रहन्छ। प्लुटोको 5 उपग्रहहरू पनि छन् जसलाई आजसम्म डिस्कभर गरिसकिएको छ। प्लुटोको खोज पश्चात वैज्ञानिकहरूले यसलाई ग्रह स्वीकार गरिसकेका थिए, तर उपग्रह भन्दा पनि अत्यन्तै सानो भएका कारण यसलाई ग्रह मान्न हिचकिचाइरहेको अवस्था थियो। 31 अक्टोबर 2003 हब्बल टेलिस्कोपले केही तस्बिरहरू कैद गर्यो, जसमा एक प्रकाश अत्यन्तै तेज रूपले आफ्नो स्थान बदलिरहेको थियो। यसैगरी 8 जनवरी 2005 तस्बिरको अध्ययनबाट यो पत्ता लाग्यो कि यो एक नयाँ ग्रह हुन सक्छ, जसको नाम 2003 UB 313 राखियो। यसलाई जेना नाम पनि दियो। आश्चर्यको कुरा यो थियो कि आकारमा प्लुटो भन्दा पनि ठुलो थियो, तर यसको अर्बिट पनि प्लुटोको जस्तै अनिश्चित थियो। तब इन्टरनेसनल एस्ट्रोनोमिकल सोसाइटीलाई यो अन्यल भयो कि उक्त ग्रहलाई ग्रह मान्ने कि नमान्ने। भविष्यमा टेक्निकल सपोर्टले अझ अरू पनि यस्ता ग्रहहरू डिस्कभर गर्न सकिन्छ, त्यसैले ग्रहलाई पनि वर्गीकरण गर्नुपर्छ भन्ने अवधारणा वैज्ञानिकहरूले निकाले र प्लुटो एवं 2003 UB 313 लाई ग्रहको वर्गमा राखिएन। 2006 मा IAU को एक समारोह गरियो, जहाँ 75 देशबाट वैज्ञानिकहरू उपस्थित भए र उक्त भेलाले ग्रहको स्पष्ट परिभाषा गर्यो ताकि भविष्यमा डिस्कभर गरिएका जुनसुकै पिण्डलाई पनि ग्रहको दर्जामा नराखियोस्, जसमा ग्रह हुनलाई तीनवटा क्राइटेरिया बनाइयो। पहिलो क्राइटेरियामा पिण्डले सूर्यलाई परिक्रमा गर्नुपर्छ। दोस्रो क्राइटेरियामा पिण्डको ग्राभिटी धेरै हुनुपर्छ, जसको कारणले यसको आकार स्फियरमा रहोस् र अन्तिम क्राइटेरिया यस्तो छ कि यसको आकारमा पनि ठुलो हुनुपर्छ र फिक्स्ड अर्बिटमा घुमिरहेको हुनुपर्छ। यसैगरी प्लुटोलाई वैदिक ज्योतिष शास्त्रमा पनि प्रयोग गर्ने गरिन्छ। अहिलेको पछिल्लो अवस्थामा वैदिक ज्योतिष शास्त्रमा नेप्चुन, प्लुटो र युरानसलाई पनि समावेश गरिएको छ, तर वैदिक ज्योतिष शास्त्र जुन मूल ग्रन्थ छ त्यहाँ भने प्लुटो, युरानस, नेप्चुन यिनीहरूलाई ज्योतिषमा कुनै प्रभाव नपर्ने भएको कारणले समावेश गरिएको छैन। तर पनि केपी एस्ट्रोलोजी अनुसार जोडेर प्रेडिक्सन भने गर्ने गरिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू पनि जान्नका लागि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सिनुहोला।